नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। साथीहरू, आजको यस भिडियोमा मोबाइलबाट नै कसरी आफ्नो घरको बिजुलीको बिल हेर्ने तथा बिल तिर्ने, मिटरलाई आफ्नो मोबाइलमा कसरी एड गर्ने, पैसा तिरे नतिरेको कसरी थाहा पाउने, यस सम्बन्धी धेरै नै काम लाग्ने भिडियो लिएर आएको छु। यसको लागि सर्वप्रथम नेपाल विद्युत प्राधिकरणको आधिकारिक एप आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्छ। आफ्नो मोबाइलमा रहेको प्ले स्टोर एपलाई ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा NEA type गर्नुहोस्। यहाँ NEA को अफिसियल एप्लिकेसनको आइकन देखिनेछ, त्यसलाई इन्स्टल गर्नुहोस्। एकैछिन धैर्य गर्नुहोस्। यसरी यो यहाँ इन्स्टल भइसकेको छ। यसलाई यहीँबाट पनि हामीले ओपन गर्न सक्छौँ अथवा गुगल एपबाट बाहिर गएर आफ्नो मेनुबाट पनि यसलाई ओपन गर्न सकिन्छ। NEA को एप्लिकेसन यहाँ आइसकेको छ, यसलाई ओपन गरौँ। बिस्तारै यो लोड हुँदैछ। सुरुमा लोड हुन यसले अलिकति समय लिन्छ। यहाँ के के गर्न सकिन्छ भनेर यहाँनिर हामीलाई केही केही यहाँ सूचना दिएको छ। जस्तै यसमा पुस नोटिफिकेसन भनेको छ, get notified about bill updates, news and other information, विभिन्न सूचनाहरू हामीले यस एपबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी बिल पेमेन्ट, सजिलोसँग हामीले बिल भुक्तानी गर्न सक्छौँ र त्यसको अवस्था जानकारी लिन सक्छौँ। त्यसै गरी अहिलेको समयमा धेरै इभी युजरहरू हुनुहुन्छ, उहाँहरूको लागि चार्जिङ स्टेसनहरू कहाँ कहाँ छ त भनेर देशभरिको चार्जिङ स्टेसनको लोकेसनहरू पनि हामीले यहाँबाट हेर्न सक्छौँ। यसलाई यहाँ गेट स्टार्ट गरौँ। सबैभन्दा सुरुमा हामीले यसमा आफ्नो एकाउन्ट बनाउनु पर्छ। त्यसको लागि यहाँ माई मिटरमा गएर हामीले हाम्रो आइडी सुरुमै बनेको छ भने लगइन, नभए नयाँ छ भने साइन अप गर्न सक्छौँ। यसमा आफ्नो फोन नम्बर राखेर यसलाई कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरिसकेपछि र त्यसमा पासवर्ड सेट गर्नको लागि अप्सन आउनेछ। यहाँ मैले पहिले नै यो रजिस्टर गरिसकेको हुनाले मैले यही नम्बरबाट पुनः रजिस्टर गर्न सक्ने छैन। यहाँहरूले आफ्नो युनिक मोबाइल नम्बरलाई यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। अब लगइन गर्नको लागि यहाँहरूले पुनः my metre अप्सनमा आएर लगइन बटनमा प्रेस गरेपछि यहाँ फोन नम्बर र पासवर्ड राख्ने अप्सन आउँछ। आफ्नो मोबाइल नम्बर राख्नुहोस् र आफ्नो भेरिफाई गर्दाको पासवर्ड यहाँ राख्नुहोला। यसरी आफ्नो मोबाइल नम्बर र भेरिफाई गर्दाको पासवर्ड यहाँ राखेर साइन इन गर्नुहोला। यदि यहाँहरूलाई आफ्नो बायोमेट्रिक यहाँ इनेबल गर्न मन छ भने यहाँहरूले यस गरेर आफ्नो बायोमेट्रिक यहाँ इनेबल गर्न सक्नुहुन्छ, जस्तै फिङ्गर प्रिन्टहरू राख्न सक्नुहुन्छ। यदि उक्त फिचर यहाँहरूलाई आवश्यक छैन भने यहाँहरूले क्यान्सल पनि गर्न सक्नुहुन्छ। यहाँ लगइन सक्सेसफुल भनेर देखाइसकेको छ। अब यति भइसकेपछि अब यहाँहरूले विभिन्न अप्सनहरू यहाँ पाउन सक्नुहुन्छ। Bill check, feeder status, my meter, my bill, DCS contacts भनेको छ, EV charging station, tariff, about us भन्ने छ। यहाँ तल नोटिफिकेसनहरू पनि आएको छ। अब यसमा हामीले सबैभन्दा सुरुमा बिल चेकमा गएर आफ्नो घरको बिल अथवा अन्य कुनै पनि ग्राहकको बिल यहाँबाट हामीले चेक गर्न सक्छौँ। सुरुमा यहाँ काउन्टर छान्नु पर्यो। त्यसपछि एससी नम्बर भनेको छ। एससी नम्बर भनेको बिलमा ग्राहक आइडी भन्दा अलि माथिपट्टि दिएको हुन्छ। यहाँ इक्जाम्पल पनि दिएको छ। उक्त एससी नम्बर यहाँ राख्नुहोला र मुनिपट्टि कस्टमर आइडी राख्नुहोला। यो पनि त्यहाँ बिलमा प्रष्टै लेखेको हुन्छ। त्यसपछि कुन महिनाको हामी इन्क्वायरी गर्दैछौँ, मन्थ यहाँ सेलेक्ट गर्नुहोला र जेनेरेट आइकनमा क्लिक गर्नुहोला। यसरी यहाँहरूले आफ्नो बिल डिटेल यहाँ देख्न सक्नुहुन्छ र यहाँ मुनिपट्टि भुक्तानीको अवस्था पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तिर्न बाँकी कुनै यहाँ बिल छ भने तपाईँले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ। अघि मैले जेठ महिनाको यहाँ बिल सेलेक्ट गरेको थिएँ। जेठ महिनाको यहाँ स्ट्याटस पेड भनेर लेखेको छ भने असाढको यहाँ 989 रुपियाँ तिर्नुपर्ने यहाँ देखिएको छ। यहीँबाट हामीले पे बिल गरिसकेपछि उक्त रकमलाई भुक्तानी गर्न सक्छौँ। त्यसै गरी यहाँ अर्को छ My metre भन्ने अप्सन रहेको छ। यो माई मिटरमा गएर हामीले हाम्रो घरको मिटर आफ्नो मोबाइलमा एड गर्न सक्छौँ, जसबाट हामीलाई बिल तिरे नतिरेको, मिटर रिडिङ भए नभएको सबै नोटिफिकेसनहरू यसैमा आउँछ। फाइनका कुराहरू, रिफन्डका कुराहरू सबै यसैमा देखाउँछ। एड मिटर आइकनमा क्लिक गरेर हामीले हाम्रो घरको मिटरलाई यहाँ एड गर्न सक्छौँ। डिसिएस भन्ने आइकनमा क्लिक गरेर हामीले वितरण केन्द्र यसबाट छान्न सक्छौँ। अब हाम्रो वितरण केन्द्र कुन हो भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँ देशैभरिको वितरण केन्द्रहरू दिएको छ। त्यसपछि अघिको जस्तै एससी नम्बर हामीले यहाँबाट इन्ट्री गर्नुपर्छ। त्यसै गरी कस्टमर आइडी अघिको जसै गरी यहाँ राख्नुपर्छ र कन्टिन्यूमा ओके गर्नुपर्छ। यसरी हामीले हाम्रो घरको मिटरलाई यहाँ एड गर्न सक्छौँ। त्यसै गरी एड्रेस पनि हामीले यहाँ मुनिपट्टि देखिएको एड एड्रेस आइकनबाट थप्न सक्छौँ। प्रोभिन्स छान्न सकियो। त्यसै गरी डिस्ट्रिक्ट, यो चाहिँ ग्राहकको एड्रेस छान्ने हो हामीले। त्यसै गरी local government, ward number, locality name, बस्तीको नाम, टोलको नाम यहाँ राखिदिन्छौँ। अब स्ट्रिट नेम लेखे पनि भयो, नलेखे पनि भयो, हाउस नम्बर पनि अप्सनल हो र यसलाई हामीले सबमिट गरिदिन्छौँ। यसरी मिटर एडेड सक्सेसफुल्ली भन्ने यहाँ आइसकेको छ। अब यति गरिसकेपछि के फाइदा हुन्छ भने हामीले हरेक पटक हाम्रो कस्टमर आइडी र एससी नम्बर इनपुट गरिरहनु पर्दैन। हामीले यो एप खोल्ने बित्तिकै डाइरेक्टली हामीले सबै कुराहरू, हाम्रो मिटरको गतिविधिहरू जम्मै यहाँ देख्न सक्छौँ। हामीले नोटिफिकेसन पनि तुरुन्तै पाउन सक्छौँ। अब फेरि म यहाँ होममा जान्छु। My bill भन्ने यहाँ अप्सन छ। माई बिलमा हामीले यहाँ ओके गर्ने बित्तिकै अघि हामीले मिटर एड गरेको ग्राहकको यहाँ सम्पूर्ण विवरणहरू देखाइसकेको छ। अब पेन्डिङ बिल छ भने यहाँ माथि देखाउँछ, जस्तै यहाँ पेन्डिङ बिल असाढ भनेर यहाँ देखाएको छ। त्यसै गरी यहाँ बिल हिस्ट्री पनि यहाँ मुनिपट्टि देख्न सकिन्छ। यहाँ जेठ, वैशाख, चैत, पुस, अश्विन भनेको छ। यहाँ कुन कुन महिनामा कहिले कहिले तिरेको छ र यतापट्टि तिरेको भए यहाँ पेड लेखेको हुन्छ, बाँकी रहेछ भने पेन्डिङ भनेर लेखेको हुन्छ। पेन्डिङ बिलमा गएर हामीले भ्यू डिटेल गऱ्यौँ भने यो बिल एमाउन्ट यहाँ देखिन्छ। यहाँ बिल पे गर्ने यहाँ दुईटा अप्सनहरू छ, select default payments, pay with others भनेको छ। यो दुईटा मध्ये कुनै पनि एउटा अप्सनलाई युज गरेर यहाँहरूले यो बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को यहाँ my counter भन्ने अप्सन रहेको छ। यसमा गएर तपाईँहरूले आफ्नो वितरण केन्द्रको काउन्टर छान्न सक्नुहुनेछ। तपाईँहरूले कहाँको काउन्टरमा चाहिँ भुक्तान गर्नुहुन्छ त्यो काउन्टरलाई यहाँ एड गर्न सक्नुहुनेछ। जस्तै यहाँ प्रदेश छानौँ, त्यसै गरी यहाँ वितरण केन्द्र, यति गरेर यहाँ एड गर्ने बित्तिकै हाम्रो काउन्टर चाहिँ यहाँ अटोमेटिक यहाँ फोन नम्बर सहित एड्रेस सहित यहाँ आउँछ। हामीले केही जानकारी लिनु पर्यो भने डाइरेक्ट यहाँबाट कल पनि गर्न सक्छौँ। त्यसै गरी यहाँ प्रोफाइलमा गएर हामीले हाम्रो प्रोफाइल पिक्चर यहाँनिर राख्न सक्छौँ, आफ्नो प्रोफाइललाई एडिट गर्न सक्छौँ, एड्रेसहरू यहाँ हामीले राख्न सक्छौँ, प्रोभिन्स, डिस्ट्रिक्ट, लोकल गभर्मेन्ट सबै यहाँ भनेको छ, यहाँहरूले राख्न सक्नुहुन्छ। त्यसै गरी my metre भन्ने यहाँ अप्सन छ। यो अघि हामीले उताबाट इन्ट्री गरेको यहाँ सबै कुराहरू देखाउँछ। केही कम्प्लेन गर्नु पर्यो भने तपाईँले यहाँनिर पोस्ट कम्प्लेनमा गएर आफ्नो कम्प्लेन यहाँ राखेर म्यासेज लेखेर सबमिट गर्न सक्नुहुन्छ। अब बिलमा केही गडबड छ भने तपाईँले बिलको फोटो खिचेर पनि सबमिट गर्न सक्नुहुन्छ। यसरी आफ्नो वितरण केन्द्रलाई तपाईँले यहीँबाट कम्प्लेन दिन सक्नुहुन्छ। त्यसपछि कुन महिनामा कति बिल उठ्यो, कति मिटर उठ्यो भनेर यहाँ युज चार्टबाट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जस्तै यहाँ असोजदेखि असारसम्मको यहाँ देखाएको छ। जस्तै पेड, यो ब्लू अक्षरमा लेखेको पेड, यतापट्टि यो अरेन्जमा अनपेड, ग्रिनमा रिबेट भनेको छ। त्यसै गरी यहाँ रेड कलरमा चाहिँ पेनाल्टी भनेको छ। यहाँ सबै कुराहरू यहाँ देखाइएको छ। त्यसै गरी कन्ज्युम युनिट कुन महिनामा कति बिल उठ्यो भनेर तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। यहाँ हरेक महिनाको खपत युनिट यहीँ देखाउँछ। त्यसै गरी यहाँ मुनिबाट बिल डिटेल तपाईँले हेर्न सक्नुहुन्छ, यताबाट पनि देखाउँछ बिल डिटेल। यसरी यो एप्लिकेसनबाट हामीले हाम्रो घरको मिटरको एज अ होल सम्पूर्ण जानकारीहरू घरै बसेर लिन सक्छौँ।